सम्पूर्ण दर्शक महानुभावहरूमा आज यस हाम्रो जीवन गवाही कार्यक्रममा स्वागत सँगसँगै म कार्यक्रम सञ्चालक अभिषेक राई तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। सदा चाहिँ हामीले जीवन गवाही लिएर उपस्थित हुने क्रममा आज चाहिँ मसँग वरदान स्वतन्त्र मण्डलीबाट सिलन सिलवालज्यू हुनुहुन्छ। उहाँलाई म आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई जय मसीह।
हुन्छ, जय मसीह।
स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँलाई।
विशेष हाम्रो कार्यक्रममा आइदिनु भएको निम्ति धन्यवाद।
हजुर, धन्यवाद।
हजुर एउटा यङ हुनुहुन्छ तर प्रभुको सेवाकाईमा हुनुहुन्छ, कति आशिषको कुरा है।
हजुर, एकदमै एकदमै।
हजुरको परिवार चाहिँ क्रिस्चियनै हुनुहुन्थ्यो कि तपाईँको जन्म इसाई परिवारमा भएको कि अन्य जातिमा अथवा सांसारिक परिवारमा भएको?
हजुर, मेरो चाहिँ मेरो फ्यामिलीमा हेर्ने हो भने चाहिँ हामी चाहिँ थर्ड जेनेरेसन छौँ सेवकाईमा।
हजुर। ए
अनि म अलिकति प्रिभिलेज पनि फिल गर्छु यो कुरामा। अनि
हजुर
मेरो मम्मी बाबा पनि चर्चमा नै विवाह गर्नुभयो।
हजुर।
अनि म पनि त्यही वातावरणमा, त्यही माहौलमा हुर्किएँ, जन्मिएँ।
तपाईँको जन्म चाहिँ कुन ठाउँमा भएको हो?
मेरो यहीँ काठमाडौँमै भयो।
काठमाडौँ।
हजुर, काठमाडौँ यता बौद्ध टुसालमा भयो मेरो।
हजुर हजुर हजुर।
हजुर
हजुरको मम्मी बुवा पनि सेवाकाईमा हुनुहुन्छ?
हजुर हजुर। मेरो मम्मी चाहिँ हाम्रो चर्च वरदान स्वतन्त्र मण्डलीको पास्टर हुनुहुन्छ।
हजुर
अनि मेरो बाबा हुनुहुन्छ, मेरो भाइ, सबैजना सेवकाईमा। मेरो भाइ पनि सेवकाई नै गर्छ, पनि फुल टाइम नै हो।
हजुर हजुर। हजुरको जस्तै अब एउटा इसाई परिवारमा जन्मे तापनि होइन, खासमा प्रभु येशू ख्रिस्टलाई चाहिँ साँचो रूपमा विश्वास प्राय गरिएको पनि हुँदैन, त्यस्तो व्यक्तिहरू पनि हुन्छन् होइन।
हजुर,
अनि साँचो रूपमा प्रभु येशूलाई तपाईँले कहिले र कहाँ कसरी चाहिँ तपाईँले विश्वास गर्नुभयो?
हुन्छ। यो अब अलिकति कहानी अलिकति तन्काउनु पर्छ यो कुरामा चाहिँ।
हजुर
कस्तो छ भने मेरो चाहिँ अब सानैदेखि चर्चमै गइयो, हुर्कियो, बसियो होइन। अनि यो चाहिँ हामी यो कतिजनालाई यो एउटा समस्या जस्तो पनि छ क्या, स्पेसली म आफै पनि पास्टरको छोरा भएको भएर।
हजुर हजुर हजुर
अनि यो एउटा कुरा पनि छ, हल्ला पनि छ, एकदम धेरै चल्ने कुरा, पास्टरको छोराछोरी यस्तो भयो उस्तो भयो भन्ने। यो चाहिँ कतिखेर हुँदो रहेछ भन्दै गर्दाखेरि जब कि हामी चाहिँ यो कुरालाई हल्कासँग लिन्छौँ क्या। अनि यो चाहिँ हाम्रो आमा बुवा क्रिस्चियन हुनुभयो अनि हामी पनि छौँ, अनि अब भइहाल्छ नि जसरी जब हामी हल्कासँग यो कुराहरूलाई लिन्छौँ अनि त्यहाँबाट चाहिँ यस्तो कुराहरू यस्तो भनाइहरू आउँदो रहेछ। अनि मेरो जीवनमा पनि भएको यही हो।
हजुर
सबै कुरा अब देखियो, बुझियो, गरिरहेको देखिरहेको जस्तो लाग्थ्यो।
हजुर हजुर
अनि परमेश्वरलाई अनि परमेश्वरको प्रेमलाई अनि त्यो कुरालाई चाहिँ हल्कासँग लिइदिने होइन। अनि त्यो समयमा हुँदै गर्दाखेरि अब संसारको कुराले धेरै तान्यो, अट्र्याक्ट गर्यो।
ए हजुर हजुर।
अनि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो अनि के अरे एकदम सही लाग्यो मलाई यो कुरा। अनि म जहिले पनि भन्ने गर्छु के अरे म जन्मिनु चाहिँ क्रिस्चियन फ्यामिलीमै जन्मेँ, मैले प्रभुलाई चिनेँ होइन।
हजुर।
तर मैले प्रभुलाई पाएको, म बुवाको घरमा फर्किकन गएको चाहिँ 3 वर्ष भयो।
3 वर्ष।
अनि 3.5 वर्ष भइसक्यो अब। अनि
त्यस्तो के कुरा थियो जुन कुराले तपाईँ एउटा इसाई परिवारमा हुँदाहुँदै पनि पछि होइन
हजुर,
संसारको कुराहरूमा फर्किनु भयो अथवा त्यसपछि मात्र 3 वर्षपछि मात्र होइन फेरि अनि होइन है जो साँचो प्रभु येशू होइन उहाँमा लागि परेर उहाँको सेवा गर्नुपर्छ भन्ने कुरा, त्यस्तो के कुरा थियो तपाईँलाई फेरि पनि फर्कायो अथवा कुन कुराले रोकेको थियो तपाईँलाई?
अब सुरुमा चाहिँ अब कस्तो भयो भने अब म आजभन्दा 3-4 वर्ष अगाडि, 3 वर्ष अगाडि म चाहिँ दुबईमा थिएँ।
हजुर हजुर
अनि दुबईमा पनि म धेरै लामो टाइमसम्म बसेको, 6 वर्ष जति बसेको। अनि त्योभन्दा अगाडिदेखि नै अब पहिल्यैदेखि अब त्यस्तै भयो, साथी सङ्गत अब त्यस्तै थियो होइन।
हजुर हजुर
अब साथी सङ्गतलाई ब्लेम गर्न नि मिल्दैन होइन।
हजुर
अनि म आफै पनि त्यस्तै थिएँ।
हजुर हजुर
अनि अब त्यही अब कुलतको कुराहरू, अब यताउति कुद्ने घुम्ने होइन, त्यस्तो कुराहरूमा अल्झिँदै गर्दाखेरि
हजुर हजुर हजुर
दुबईमा म पुगिसकेपछि पनि अनि अझ मेरो मम्मी ड्याडीको होप चाहिँ कस्तो थियो भने अब सबै कुराबाट टाढा भइसकेपछि पनि यो कुराहरूबाट म निस्किन्छु होला जस्तो उहाँहरूलाई लागे पनि। अनि म धन्यवादी पनि छु, ठिकै हो, राम्रो स्टेप्स पनि थियो। तर सबैभन्दा मेन कुरा मैले दुबई गइसकेपछि गुमाएको चाहिँ के थियो भने म र प्रभु यीशु ख्रिस्टको म अनि प्रभुसँगको मेरो सम्बन्ध चाहिँ मैले गुमाएको थिएँ मेन चाहिँ हो। अब उता हुँदै गर्दाखेरि अर्काको देशमा सबै कुलतको कुराहरू गर्न पाइँदैन, अब उताको नियम हुन्छ। तर त्यो भन्दाखेरि पनि अब एउटा कुराको ढोका बन्द भए पनि अनि अर्को कुराको ढोकाहरू खोलिएको। अनि जे कुरा प्रभुलाई मन पर्दैन, जे कुरा बाइबललाई मन पर्दैन होइन, त्यही कुरा मात्रै मेरो लाइफबाट भइरह्यो होइन। अनि मैले धेरै कुराहरूको लागि ढोका खोलेँ मेरो जीवनमा। अनि त्यसपछि म 6 वर्ष जति उतै बसेँ, एकदम राम्रो थियो मेरो, मैले कहिले पनि कम्प्लेन गर्नै नमिल्ने, एकदम राम्रो कमाएँ, एकदम राम्रो ठाउँमा मैले जब गर्थेँ होइन। अनि यो कुरामा म धन्यवादी पनि छु। अनि त्यहाँबाट म राम्रैसँग बसी पनि रहेको थिएँ, सबै कुरा भइरहेको थियो। तर त्यो चाहिँ संसारले हेर्दै गर्दाखेरि चाहिँ राम्रो, तर प्रभुको नजरमा चाहिँ त्यो राम्रो होइन। मलाई लाग्थ्यो एउटा टाइममा एउटा एभरेज मान्छेले गर्न सक्ने कुरा चाहिँ मैले सबै कुरा गरिसकेँ, सबै कुरा बुझिसकेँ, देखिसकेँ जस्तो लाग्थ्यो। अनि म त्यहाँ 6 वर्ष बसुन्जेल, अब तपाईँले मलाई सोध्नुभयो कसरी फेरि म यो कुराबाट आएँ भन्दै गर्दाखेरि चाहिँ, अनि म त्यो एउटा कुरामा म लिभ गर्दै थिएँ होइन, जुन कुरामा चाहिँ म यति यति प्राउड थिएँ, यति त्यो घमण्डले फुलिन्थ्यो, पैसा कमाइरहेको थिएँ, गरिरहेको थिएँ, खाइरहेको थिएँ, रमाइलो गरिरहेको थिएँ होइन। अनि अब संसारको भाषामा हेर्दै गर्दा देख्दै गर्दा सबै कुरा अब रमाइलोको पार्ट मैले सबै कुरा गरिरहेको थिएँ जस्तो लाग्थ्यो। अनि म अनि एउटा पोइन्टमा पुगिसकेपछि चाहिँ मलाई प्रभुले जुन बोलावटमा प्रभुले मलाई पहिल्यैदेखि प्रभुले मलाई उभ्याउनु खोज्नु भएको थियो, अनि अहिले चाहिँ म यसरी बुझ्छु यो कुरालाई कि प्रभुले अब चाहिँ यो बोलावटमा साँच्चीकै उभिने बेला आयो भन्ने जब टाइम आयो, त्यसपछि मलाई प्रभुले एउटा कस्तो भने एउटा रियालिटी चेक भन्छ नि, त्यो गराइदिनु पर्ने थियो क्या। प्रभुले मलाई नम्र बनाउनु पर्ने थियो, हम्बल बनाउनु पर्ने थियो, प्रभुले मलाई टाइम दिनुभएको। यो भन्दै गर्दा एउटा सानो सन्देशवाला कुरा पनि म सबैलाई भनिहाल्छु। प्रभुले चाहिँ हामीलाई नम्र हु, नम्र हु भन्नुहुन्छ होइन। अनि हामी हुँदैनौँ, अनि हामी नम्र भएनौँ भने चाहिँ प्रभुको नम्र बनाउने तरिकाहरू चाहिँ अलिकति डरलाग्दो हुन्छ होइन। अनि त्यो चाहिँ आफूले भोग्न पर्ने कुराहरू हुन्छ प्रभुको नम्र बनाउने तरिका चाहिँ। सो बेलैमा हामी सबैजना नम्र हौँ। अनि नम्र भन्दाखेरि चाहिँ प्रभुसँगको नम्रता होइन। अनि प्रभुले त्यो नम्रतामा मलाई ल्याउन पर्ने थियो। सबै कुरा जस्तोसँग 6 वर्ष मेरो मैले जसरी सबै कुरा त्यो दामी फ्लोमा लगिरहेको थिएँ, सबै ठापटुप बन्द भयो। मेरो जबहरू मैले दामी दामी ठाउँमा मैले जबहरू पनि पाएको होइन। त्यो सबै कुरामा पनि प्रभुको योजना थिएन। मैले एबरक्रम्बी एन्ड फिच भन्ने ब्रान्डमा जब पाएँ, इभन नाइकीमा पनि मैले मर्चेन्डाइजिङको लागि मैले काम पाएको थिएँ। त्यो सबै कुराहरूमा पनि प्रभुको योजना थिएन कि। प्रभुको योजना के थियो, म नेपाल जानु थियो। अनि म नेपाल फर्केर आउनै पर्ने बाध्य भयो। त्यतिखेरसम्म पनि म आउँदिनँ नै भनिरहेको थिएँ। मैले मम्मीलाई फोन गर्थेँ होइन, अनि मैले मम्मीलाई म अझै 5-6 वर्ष आउँदिनँ भन्थेँ, किनभने म नेपाल नआइकन 5 वर्ष बसेको थिएँ कि उतै, किनभने अब म उता त्यस्तै लाइफ लिभ गरिरहेको थिएँ। अनि मम्मीले के भन्नुहुन्थ्यो भने त आउँछस्, मलाई थाहा छ, त अब 1-2 महिनाभित्र आउँछस् भनेर मम्मीले मलाई भन्नुहुन्थ्यो कि। अनि मेरो मम्मीहरू पनि सबैजना प्रोफेटिक ब्याकग्राउन्डबाट नै हुनुहुन्छ। अनि मम्मीले यो कुराहरू मेरो लाइफमा डिक्लेयर गरिदिनुहुन्थ्यो। अनि म मेरो भिजाहरू त्यस्तै भइरहेको थियो। अनि म एक्सटेन्ड गर्नको लागि ओमन जानुपर्ने थियो, कन्ट्री एक्जिट गर्नुपर्ने थियो। कन्ट्री एक्जिट गरेँ। अनि म एउटा नर्मल एउटा सर्ट्स, एउटा हाफ प्यान्ट, एउटा टी सर्ट अनि एउटा ब्याग बोकेर म अब यो कति अब एक दिनको काम हो भनेर म त्यसरी गएको। अनि म फर्केँ। अनि मलाई दुबईको एयरपोर्टमा चाहिँ 48 घन्टासम्म राखेर मलाई दुबईभित्र छिर्नै दिएन कि। उनीहरूले आफै मलाई 48 घन्टापछि नेपालको फ्लाइटको टिकट काटेर उनीहरूले आफैले म जस्तो अवस्थामा थिएँ त्यस्तै अवस्थामा उनीहरूले मलाई नेपाल पठाइदियो। अनि यो कुरामा पनि अनि मलाई अहिलेसम्म पनि मलाई रिग्रेट लाग्दैन क्या। मेरो उता मैले मेरो छोडेको रुम, सामान यताउति त्यो सबै त्यो कुराहरूको अवस्थाहरू, सिचुएसनहरू छ होइन, त्यही पनि म रिग्रेट किन गर्दिनँ भन्दै गर्दाखेरि म यो सबै कुराको पछाडि चाहिँ प्रभुको योजना देख्छु क्या। अनि यता आइसकेपछि अनि म विशेष जहिले पनि धन्यवादी मेरो भाइहरू छ होइन, मेरो भाइहरूलाई म एकदम भाइहरूप्रति म धन्यवादी हुन्छु, प्रभुप्रति, मेरो फ्यामिलीप्रति। जस्तो माहौलमा म बसेर म सेट भइसकेको थिएँ होइन, त्यो माहौलबाट यता आइसकेपछि घरमा सेवकाईको माहौल हुँदाखेरि सुरुमा चाहिँ मलाई केही टाइम चाहिँ गाह्रो भयो। अनि म मेरो भाइहरूलाई हेर्थेँ कि, अनि मैले जहिले पनि भन्थेँ मैले सबै कुरा गरिसकेँ हो, सबै कुरा देखिसकेँ हो, सबै कुरा भोगिसकेँ हो जस्तो लाग्थ्यो। अनि मेरो भाइहरूलाई हेर्दै गर्दाखेरि चाहिँ मैले सबै कुरा गरे पनि मभित्र एउटा त्यो खालीपना चाहिँ छ होइन। मैले त्यो एउटा स्विटनेस, एउटा त्यो मिठास, त्यो एउटा बेस्ट कुरा चाहिँ पाएको छुइनँ जस्तो चाहिँ जहिले लाग्थ्यो कि।
अनि त्यो चाहिँ अनि म मेरो भाइहरूसँग सङ्गतिमा भाइहरू पछि पछि म कुदिरहन्थेँ होइन। अनि म जहाँ पनि सेवकाई हुँदाखेरि थाहा छ कतिजनालाई, म यता काठमाडौँमा कन्फरेन्सहरू भयो भने जहाँ पनि भोलिन्टियर बस्नु कुदिहाल्थेँ कि।
हजुर, हजुर। हजुर, हजुर।
अनि यो कुरामा चाहिँ मैले चालै नपाइकन चाहिँ प्रभुले चाहिँ मलाई मेरो जीवनमा यो कुराहरू रोपिसक्नु भएको थियो कि। अनि हो म धन्यवादी छु होइन। अनि एउटा इन्काउन्टर प्रभुले मलाई सबै कुराबाट एउटा इन्काउन्टरमा प्रभुसँग एउटा जम्का भेटमा प्रभुले मलाई लिएर आउनु भएपछि बल्ल म भित्र भएको त्यो खालीपनाहरू भरिएको मैले महसुस गर्दै गर्दाखेरि अनि मैले रियलाइज पनि गरेँ क्या, ए मैले केही पनि गरेको रहेन रहेछ, मैले केही पनि बुझाएको रहेन रहेछ, मैले कसैलाई चिनेको छैन रहेछ। मैले भन्थेँ, म पहिला पहिला संसारमा हुँदाखेरि कुरा गर्थेँ क्या, साथीहरूसँग कुरा गर्थेँ, म भाइहरूसँग कुरा गर्थेँ, मैले यसको गीत सुन्छु होइन, यो मुभी हेर्छु, त्यो हेर्छु होइन। अब एकदम अब संसारको हिसाबमा हेर्दाखेरि चाहिँ डिरेक्टर वाइज इङ्ग्लिस मुभीहरू हेरिदिने, खतरा खतरा साइन्टिफिक मुभीहरू हेर्ने होइन, संसारको खतरा खतरा ऱ्याप सुन्ने, गीत सुन्ने होइन। अनि यो सबै कुरामा पनि मलाई के कुरा लाग्यो भने योभन्दा पनि युनिक, किनभने एउटा टाइममा मेरो जीवनको सबैभन्दा ठुलो गवाई नै यही हो कि मैले चाहिँ हो सबै कुराबाट मैले छुटकारा पाएँ होइन, तर त्योभन्दा पनि मेरो लाइफको सबैभन्दा ठुलो गवाई चाहिँ मैले प्रभुलाई खोज्न थालेँ कि।
हजुर, हजुर।
किनभने कुनै एउटा टाइम यस्तो थियो म क्रिस्चियन हो भन्दा पनि मलाई लाज लाग्थ्यो कि, मैले भन्दिनँ पनि थिएँ कति ठाउँमा, तर मेरो जीवनमा सबैभन्दा ठुलो चेन्जेस अनि गवाई भनेको मैले प्रभुलाई खोज्न थालेँ। अहिले म मान्छेलाई भन्न म लजाउँदिनँ होइन। अनि मेरो लाइफको सबैभन्दा ठुलो गवाई चाहिँ यही नै हो क्या।
हजुर, हजुर।
अनि
अहिले सँगसँगै होइन तपाईँ एक्टिभली चर्चमा होइन मिनिस्ट्रीहरूमा एज अ तपाईँको युथ एज अ तपाईँ वर्सिप लिडर पनि एकदम सेवाकाई गर्दै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
सेवाकाई गर्दै गर्दाखेरि चाहिँ अहिले साँच्चै नै भन्नुपर्दाखेरि त्यो ठाउँहरू प्रभुले दिँदै गर्दाखेरि तपाईँले अघि भन्नुभयो जुन एउटा खालीपनाहरू होइन भरिए जस्तै भइरहेछ।
हजुर
आज हजुरलाई चाहिँ त्यो वर्सिप गर्दै गर्दा मानिसहरूको अगाडि उभिँदै गर्दाखेरि प्रभुको आराधनामा अरूलाई डोराउँदै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो महसुस हुन्छ त? त्यो एउटा अनुभव सेयरिङ गरिदिनुहोस् न।
एकदम यो चाहिँ एकदमै मलाई एकदमै प्रिभिलेज फिल हुने कुरा हो।
हजुर,
मैले जहिले पनि मेरो वर्सिपमा, मेरो प्रार्थनामा म यो कुरामा परमेश्वरलाई धन्यवाद दिन्छु कि प्रभुले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ।
हजुर।
हामीले बाइबलमा हेऱ्यो भने प्रभुले गधालाई धरी बोल्नको लागि दिनुभएको छ कि होइन। अनि प्रभुले यति सबै थोक सृष्टि गर्नुभयो, सारा यावत थोक नै प्रभुले सृष्टि गर्नुभयो। अनि त्यो मध्ये चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको कुराहरूमध्ये चाहिँ मानिस जाति चाहिँ सबभन्दा विद्रोह निस्केको हो नि त होइन। अनि मानिस जाति विद्रोह निस्किँदै गर्दाखेरि प्रभुले चाहनुभएको ए ल ठिक छ, मानिस जातिलाई चाहिँ ढुङ्गा मुढा जस्तै ढुङ्गा मुढालाई चाहिँ मेरो आराधना गर्ने पनि प्रभुले बनाउन सक्नुहुन्थ्यो, तर प्रभुले हामीलाई नै चुन्नुभयो। अनि म जहिले पनि यो कुराको लागि प्रभुलाई धन्यवाद दिन्छु कि प्रभुले चाहिँ मलाई उहाँको आराधना गर्न, उहाँलाई उचाल्नको लागि चाहिँ मलाई उहाँले योग्यको ठान्नुभयो। यो गर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ सुरु सुरुमा अब मैले सुरु सुरुको दिनहरूमा गर्दै गर्दाखेरि चाहिँ मैले गर्नुपर्छ, ल गरौँ न त, आउँछ मलाई गाउन बजाउन होइन। अनि मेरो सबैजना भाइहरू एकदम ट्यालेन्टेड म्युजिसियनहरू छ होइन, अनि गीत लेख्ने भाइहरू छ, राम्रो राम्रो गीतहरू गर्छ, अनि गरिदिउँ न त हामी सक्छौँ जस्तो लाग्थ्यो।
हजुर।
अनि तर गर्दै जाँदाखेरि चाहिँ होइन, यो चाहिँ मैले जानेर मैले गरेको कुरा र होइन, अनि जुन म प्रभुलाई एउटा आदरको हिसाबले मैले गर्छु होइन, अनि जुन मैले साँचो आराधना भनेको के हो भनेर म बुझेर गर्छु, प्रशंसा भनेको कुरा के हो भनेर बुझेर गर्छु होइन। अनि यो ठ्याक्कै यो कुराले चाहिँ फरक पारिहाल्दो रहेछ कि। अनि अहिले मैले जसै बुझ्दै जाँदैछु, अनि कतिपय कुराहरू चाहिँ मैले फोर्स गर्नु पर्दैन कि, अनि आत्माले लिड गर्ने कुराहरू, अनि यो कुराहरू म केही पनि बुझ्दिनँ थिएँ कि सुरुमा, मलाई एकदम अनरियल लाग्थ्यो। अनि अहिले जब म अलाउ गर्छु, पवित्र आत्मालाई अलाउ गर्छु, अनि उहाँले कामहरू गर्नुहुन्छ, उहाँले नै सिकाउनुहुन्छ कसरी आराधना गर्ने।
हजुर, हजुर।
अनि आराधना गर्दै गर्दाखेरि त्यो यो फिलिङ्सलाई चाहिँ मैले अहिलेसम्म एक्सप्लेन गर्न सक्दिनँ क्या। कतिपय समयमा कस्तो हुन्छ भने म वर्सिप गरेर हुन्छु, म एउटा कुरा सोचिरहेको हुन्छु नि त, जस्तै अब सायद प्रोफेटिक वर्सिपहरू भनेकै नै पनि यही पनि हो होला। अनि म एउटा कुरा सोचिरहेको हुन्छु, म अब हुन्छ नि त वर्सिप गर्दै गर्दाखेरि प्लान हुन्छ, यो भन्छु त्यो भन्छु भनेर, अनि त्यो सोच्दा सोच्दै पनि त्यो कुराहरू भन्न आउँदैन, भन्न मिल्दैन, किनभने परमेश्वरले कस्तो सिचुएसन क्रिएट गर्नुहुन्छ, माहौल क्रिएट गर्नुहुन्छ, अनि त्यही अनुसारको कुराहरू प्रभुले भन्न दिनुहुन्छ। अनि यहाँनिर चाहिँ म ठ्याक्क प्रभुको अलौकिक शक्तिलाई म फिल गर्छु क्या एभ्री टाइम। अनि वर्सिप गर्दाखेरि मैले सबभन्दा दामी फिल गर्ने कुरा चाहिँ प्रभुको शक्ति अनि प्रेजेन्स क्या। अनि त्यो कुराले चाहिँ मलाई बारम्बार रिमाइन्ड गर्छ कि प्रभु कस्तो रियल हुनुहुन्छ, प्रभु कति दामी हुनुहुन्छ। अनि कतिपय ठाउँमा चाहिँ प्रभुलाई एकदम कम्प्लिकेटेड पनि बनाएको छ होइन। हो, अब मान्छेको बुझाइअनुसार डिफर गर्छ होइन, तर यो कुरा मलाई अलिकति भन्दै गर्दाखेरि अलिकति अप्ठ्यारो पर्न पनि सक्छ, तर प्रभुलाई पढेर जान्नु र प्रभुसँग सम्बन्धमा बसेर प्रभुलाई जान्न चाहिँ यो दुइटा कुराले चाहिँ एकदम धेरै फरक पार्दो रहेछ कि।
हजुर, हजुर, हजुर।
किनभने म सुरु सुरुमा प्रभुको बारेमा सुन्थेँ, जान्थेँ, अनि ए हो, किनभने मैले अघि मेरो गवाई भन्दै गर्दाखेरि पनि मैले प्रभुको बारेमा त सानैबाट सुनेको नि त। म झन् ब्याप्टिस्ट चर्च जान्थेँ होइन, टिचिङ ह्याप्पी हुन्थ्यो, अनि सानैदेखि हामीलाई स्टोरीहरू सुनाइयो, प्रभुको बारेमा सुनिरहेको, तर त्यतिखेर चाहिँ मैले सुनेको मात्रै थिएँ कि। अहिले चाहिँ मैले प्रभुलाई चाखी हेरेँ, त्यो मिठास मैले चाखी हेरेँ होइन। अनि यो कुराले धेरै डिफर गर्छ। अनि प्रभुलाई आराधना गर्दै गर्दा तपाईँले सोध्नुभएको प्रश्न, यही कुरा चाहिँ म महसुस गर्छु कि प्रभु कति शक्तिशाली हुनुहुन्छ, कति प्रेमिलो हुनुहुन्छ होइन। कहिले नरुने मान्छेलाई कायल बनाइदिन्छ होइन, आँसु निकालिदिन्छ। अनि यही कुराहरू हो।
एकदमै राम्रो कुरा होइन। तपाईँमा जस्तै अब अहिलेको समयहरूमा धेरै मण्डलीहरूले आराधना जुन छ होइन, हुन त आराधना भनेको एउटा जीवन हो होइन, तर चर्चमा गरिने त्यो वर्सिपको जुन एउटा भाग हुन्छ, त्यो वर्सिपलाई चाहिँ होइन एज अ आराधक एउटा लिडरले चाहिँ कसरी लिडिङ गर्दाखेरि चाहिँ अझै प्रभुको प्रेजेन्समा नजिकमा होइन अरू व्यक्तिहरूलाई लग्न सकिन्छ?
मेरो पर्सनल एक्सपिरियन्स अनि मैले पर्सनल्ली प्रभुसँग म जसरी प्रार्थनामा बस्छु होइन, अनि कस्तो हुँदो रहेछ भने अब तपाईँले अघि भनिहाल्नु आराधना भनेको चाहिँ जिआई नै हो होइन, जिआई नै हो। प्लस अनि हामीले बाइबलमा हेऱ्यौँ भने पनि पहिलोचोटि आराधना भन्ने शब्द चाहिँ जब अब्राहमले आफ्नो छोरालाई चाहिँ बलि चढाउनुको लागि लाँदै थियो, बाइबलमा फर्स्टचोटि त्यहाँनिर युज भएको छ। अनि इङ्ग्लिस बाइबलमा चाहिँ वर्सिपै लेखाएको छ, नेपाली बाइबलमा चाहिँ अब्राहमले चाहिँ उसको कामदारहरूलाई चाहिँ म यो मेरो छोरासँग माथि गएर पूजा गर्छु भनेर भनेको छ। अनि एउटा बलिदानको कुरा पनि हो क्या। अनि अलिकति यो कुरा मैले जोडेँ, सरी तपाईँको क्वेसनबाट अलिकति बाहिर आएँ।
हुन्छ, एकदम एकदम
अनि मलाई आराधनाको कुराले चाहिँ यति धेरै मेरो लाइफमा इजी सजिलो बनाइदिएको छ कि अलिकति म अर्को कन्टेक्स्टमा गएँ भने पनि माइन्ड नगर्नुहोस् ल।
हजुर, हुन्छ, हुन्छ।
कस्तो छ भने यो कुरा चाहिँ एकदम एउटा इम्पोर्टेन्ट कुरा मैले मेरो पर्सनल अनुभवबाट मैले बुझेको कुरा चाहिँ आराधना जब हामी बुझ्छौँ नि, हामीले आराधना बुझ्दै गर्दाखेरि चाहिँ म भित्र परिवर्तन चाहिँ त्यही मैले गर्ने आराधनाले पनि ल्याउँदो रहेछ क्या। अनि मैले कतिजनाको मुखबाट सुन्थेँ क्या, मैले प्रभुको लागि यो गर्न छोडिदिएँ, त्यो गर्न छोडिदिएँ भनेर होइन। अनि जब हामीमा भएको केही कुरा प्रभुको लागि छोड्न सक्दैनौँ, सेक्रिफाइस गर्न सक्दैनौँ, त्यहाँनिर नै हामी फर्स्टमा चुकिरहेको हुन्छौँ क्या। मैले सोच्थेँ मैले प्रभुको लागि के छोड्ने त, के सेक्रिफाइस गर्ने त भन्दै गर्दाखेरि मैले मेरो लाइफमा हेर्दाखेरि धेरै कुराहरू थियो क्या छोड्ने। अनि यो कुराले चाहिँ धेरै हेल्प गर्दो रहेछ। अनि म सबैलाई यो कुरामा इन्करेज पनि गर्छु, तपाईँलाई केही कुरा डिल गर्न गाह्रो भइरहेछ, तपाईँ केही कुरासँग केही समस्यासँग लडिरहनु भएको छ भने चाहिँ यो भनेर प्रार्थना गर्नुहोस् कि पवित्र आत्मा तपाईँले डिल गरिदिनुहोस्, मैले यो जित्न नसकेको भाग तपाईँले डिल गरिदिनुहोस्, अनि यो भागलाई चाहिँ म सेक्रिफाइस स्वरूप, आराधना स्वरूप म प्रभुलाई सुम्पिन चाहन्छु होइन, म त्याग्न चाहन्छु। अनि यो कुराहरू पनि एउटा आराधना हो। अनि कतिपय समयमा जस्तै अब कतिजना हुनुहुन्छ अब प्रभुबाट टाढा हुनुभएको, कुलतमा फसिरहनु भएको, केही कुरामा फसिरहनु भएको। अनि म लिडर्सहरूसँग पनि कुरा गर्दाखेरि म जहिले भन्छु क्या, उनीहरूलाई सम्झाउँदाखेरि नखाऊ बाबु, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन नभन्नु, किनभने उहाँहरूलाई थाहा छ गर्नु हुँदैन, खानु हुँदैन भनेर थाहा छ, र प्लस उहाँहरूले सुन्न खोज्नु भएको त्यो पनि होइन क्या। एउटा सानो शब्द भनिदिनुहोस् न बरु उहाँ चर्च आउँदाखेरि, मेरो एकजना दाजुले मलाई भन्नुहुन्थ्यो क्या यो कुरा, त चर्च आउँदाखेरि मलाई एकदम खुसी लाग्यो भनेर भन्नुहुन्थ्यो कि। त्यो सानो सानो कुराले इम्प्याक्ट पार्छ कि। लिडर्सहरूको काम चाहिँ कोही बिग्रिरहेको छ भने, हुन त मैले लिडर्सहरूलाई क्वेसन गरेको होइन, मैले बुझेको कुराले, एउटा एक्सपिरियन्सले मैले एउटा सानो सल्लाह जस्तो अथवा एउटा इन्करेजमेन्टको कुरा। जब हामी त्यो फँसेको मान्छेलाई चाहिँ जब प्रभुको सम्बन्धमा हामी जब पुस गरिदिन्छौँ नि, हामीले प्रभुको सम्बन्धमा जाने एउटा बाटो देखाइदिन्छौँ होइन, पवित्र आत्माले चाहिँ चाहनामा काम गर्नुहुन्छ नि त।
अनि त्यो चाहना हामी जब मान्छेभित्र रोकिदिन्छौँ होइन, अनि त्यहाँनिर चाहिँ परमेश्वरले आफै काम गर्नुहुन्छ। अनि हामीले मान्छेलाई यो छोड त्यो छोड भन्न पर्दैन क्या, किनभने हामी पर्फेक्ट कोही पनि छैनौँ होइन। अनि पर्फेक्सन चाहिँ एउटा जर्नी हो। हामी क्रिस्चियनिटीको, अझ हाम्रो जीवनमा, हामी विश्वासीको जीवनमा, क्रिस्चियनिटी हाम्रो विश्वासीको जीवनमा चाहिँ सिद्धता चाहिँ एउटा यात्रा हो जुन चाहिँ स्वर्गमा एन्ड हुन्छ क्या। त्यो यात्रामा चाहिँ हिँडिराख्नु पर्यो नि त, त्यो बाटो चाहिँ देखाइदिनु पर्दो रहेछ क्या। त्यो बाटो जब हामी जवानहरूलाई देखाइदिन्छौँ नि, अनि जब प्रभुसँग सम्बन्धमा जाने एउटा बाटो देखाइदिन्छौँ, अनि प्रभुले त्यहाँ आफै काम गर्नुहुन्छ। हामीले उसलाई जब चर्चमा आउँदै गर्दाखेरि ल तँ यहाँ नउभि, तँ यो नगर त्यो नगर भन्दै गर्दाखेरि चाहिँ त्यो कुराले चाहिँ हामीले ख्रिस्टको प्रेम झल्काउँदैनौँ, हामीले पहिरिनु पर्ने सुसमाचार हामीले पहिरेको हुँदैनौँ होइन। अनि म चाहिँ त्यही भएर मान्छेहरूलाई इन्करेज गर्छु, तिमी केही गलत कुराहरू तिम्रो जीवनमा छ, फसिरहेको छौ, अल्झिरहेको छौ भने प्रभुको नजिक चाहिँ जान नछोड होइन। म तिमीलाई अहिले नै तुरुन्तै यो छोड भन्दिनँ, प्रभुको नजिक चाहिँ जान नछोड। किनकि जब हामी यो सबै कुरा लिएर प्रभुको नजिक जान्छौँ होइन, अघि भर्खर पनि हामीले हेर्दै थियौँ, अनि गलातीको पुस्तकमा पनि यो कुरा लेखिएको छ। गलाती 5:16 हामीले हेऱ्यौँ भने चाहिँ पवित्र आत्मालाई लिड गर्न दिँदै गर्दाखेरि चाहिँ होइन, पाप स्वभावको कामहरू गर्न मन लाग्दैन क्या। यो इम्पोर्टेन्ट कुरा हो नि त है। अनि सरी, मैले अघि तपाईँको क्वेसनबाट अलिकति बाहिरको कन्टेक्स्टमा पनि आएँ है। तपाईँले मलाई यही कुराहरू सोध्दै हुनुहुन्थ्यो, लाइक आराधना गर्दै गर्दाखेरि त्यो प्रेजेन्सको कुराहरू कसरी गर्नुपर्छ भन्ने कुराहरू। अनि म चाहिँ यही कुरा भन्छु कि आराधकहरू, एभ्री वर्सिप लिडरहरू चाहिँ परमेश्वरसँग सम्बन्धमा चाहिँ हुनुपर्छ है। सम्बन्ध भन्दै गर्दाखेरि अब हामी कोही मान्छेसँग सम्बन्धमा छौँ भन्दै गर्दाखेरि दोहोरो कुराकानी, टु वे कन्भर्सेसन छैन भने त्यो सम्बन्ध हुँदैन नि त होइन। अनि म चाहिँ वर्सिप लिडरहरूलाई यही भन्छु कि परमेश्वरसँग सम्बन्धमा चाहिँ हुन पर्यो, परमेश्वरसँग सम्बन्धमा हुन पर्यो। अनि त्यो कसरी हुने भन्ने गर्दाखेरि टु वे कन्भर्सेसन है। टु वे कन्भर्सेसन भनेको मैले बोलेँ र अर्को व्यक्तिले बोलेको पनि हामीले सुन्नु पर्यो, टु वे कन्भर्सेसन, कुराकानी हुन पर्यो कम्पलसरी, निरन्तर होइन। अनि प्रभुसँग पनि यही हो, हामी जब प्रार्थना गर्छौँ हामी प्रभुसँग बोल्यौँ, हाम्रो कुराकानी राख्यौँ, अब प्रभु बोलेको सुन्न पर्यो। कतिपय समयमा अडिबल भोइस सुनिन्छ, कतिपय समयमा सुनिँदैन। अडिबल भोइस नसुनिँदै गर्दा के गर्ने त? प्रभु बोल्नुभएको त वचन हो, बाइबल हामीसँग छ। अनि त्यो जब हामी पढ्छौँ अनि प्रार्थना गर्छौँ, त्यहाँनिर चाहिँ टु वे कन्भर्सेसन बनिन्छ, प्रभुसँग सम्बन्ध बनिन्छ नि त। अनि म चाहिँ एभ्री वर्सिप लिडरलाई यही इन्करेज गर्छु कि प्रभुसँग सम्बन्धमा चाहिँ आउनुहोस्। हो, शैतानले वर्सिप लिडरलाई धेरै ठाउँबाट लडाउनु खोज्छ कि, अनि कतिजनाले चाहिँ हामीलाई यो कुराले अल्झाइ पनि दिन्छ कि, यो कतिपय कुराहरू हामीलाई, यो कुराहरू हाम्रो दिमागमा बसी पनि रहन्छ होइन। शैतानले चाहिँ वर्सिप लिडरलाई लडाउँछ, यो गर्छ त्यो गर्छ होइन। हो, लडाउनु खोज्छ तर सक्दैन। यो कुरामा हामी जब स्ट्यान्ड गर्छौँ शैतानले सक्दैन, किनभने प्रभुले हामीलाई त्योभन्दा ठुलो अथोरिटी, त्योभन्दा ठुलो अधिकार दिनुभएको छ नि त। अनि म चाहिँ जब वर्सिप लिडरहरूले वर्सिप गर्छ, म चाहिँ जहिले पनि के भन्छु भने बजाउने एभ्री नोट, गाउने एभ्री स्केल, सबै गीत चाहिँ भक्ति साथ होइन प्रभुको लागि हो भनेर जब गरिन्छ नि, त्यहाँनिर चाहिँ अनि दामी आराधना हुन्छ है। अनि कतिपय ठाउँमा यो हाम्रो एउटा अपोस्टोलिक मुभमेन्टमा हामीले एउटा कुरा सिकेको थियौँ क्या। हाम्रो ट्रेभर बेकर भन्ने एकजना वक्ता हुनुहुन्थ्यो नि, उहाँले मलाई यो कुरा, मलाई होइन हामी सबैजना कङ्ग्रिगेसनमा हुँदाखेरि यो कुरा भन्नुहुन्थ्यो कि आराधकहरूले चाहिँ यो ठाउँमा स्वर्ग उगारिन्छ भनेर भन्छ नि, अनि खास स्वर्ग चाहिँ उगारिसकेको हुन्छ अरे कि, नउगारेको चाहिँ मान्छेको हृदय हो अरे कि। अनि वर्सिप लिडरहरूले चाहिँ यो कुराहरू बुझ्नुपर्छ कि साँच्चीकै हृदय खोलेर भक्ति साथ जब प्रभुलाई आराधना गरिन्छ नि, अनि त्यहाँनिर चाहिँ प्रेजेन्स आउँछ, मिराकल्स हुन्छ, आश्चर्य कर्म कामहरू हुन्छ, छुटकारा हुन्छ, चङ्गाइ हुन्छ। यो कुराहरू हामी विटनेसहरू पनि गरिरहेको छौँ, देखिरहेको छौँ होइन। यो एउटा विशेष सन्देश भन्दा नि एउटा इन्करेजमेन्ट म सबै युथहरूलाई, विशेष गरी कतिजना युथहरूलाई चाहिँ के समस्या हुन्छ भने म क्रिस्चियन हो भन्दाखेरि अनकुल फिल हुन्छ क्या होइन, म कुल छैन कि भन्ने फिल हुन्छ। तर यति कुरा हो, प्रभुसँग रहनुभन्दा दामी युनिकनेस अनि कुलनेस चाहिँ केही पनि छैन। संसारको गीत सुनेर रमाइलो गरेर हिँड्नुभन्दा सेपरेसनमा बसेर घरमा बसेर वर्सिप सङहरू सुन्नु, त्योभन्दा युनिक कुरा केही हुँदैन कि। बाइबल पढ्नुहोस्, बाइबल एकदम खतरा छ होइन। मुभीहरू हेर्नुहुन्छ, मुभीमा भएको कुराहरू केही छैन, बाइबलमा यति खतरा छ, येशूले घामलाई रोक्दैछ कि होइन। अनि बाइबलमा खतरा खतरा कुराहरू छ, दामी दामी कुराहरू छ, बाइबल पढ्नुहोस्, त्यो दामी हुन्छ होइन। अनि अर्को कुरा भनेको प्रभुसँग सम्बन्धमा चाहिँ बस्नुहोस्। हामी कतिपय समयमा के कुरामा भ्रममा पर्छौँ भने प्रभुको लागि गरेको भनेर है। तर प्रभुको लागि हामीले गरेर केही पनि गर्न सक्दैनौँ। प्रभुले खोज्नु भएको चाहिँ प्रभुको लागि होइन, प्रभुसँगै हो है। अनि हामीले नयाँ नियममा हेऱ्यौँ भने येशू ख्रीष्ट मार्था र मरियमको घरसँग धेरैचोटि जोडिनु भएको छ। येशू ख्रीष्टले एउटा कुरा भन्नुभएको छ, मार्था चाहिँ त्यहाँनिर येशू ख्रीष्टको लागि सेवा सत्कारको कुरामा ऊ अल्झिँदै थियो नि त। अनि येशू ख्रीष्टले के भन्नुभएको छ भने मार्थाले जब कम्प्लेन गर्यो, एउटै कुरा असल छ जुन कुरा चाहिँ मरियमले रोजेकी छ होइन। अनि यो भन्दै गर्दाखेरि म के कुरा बुझ्छु भने मार्थाले परमेश्वरको लागि गरेको छ, तर मरियम परमेश्वरसँगै छ। अनि येशू ख्रीष्टले यही कुरा भन्नुभयो, एउटै कुरा असल छ जुन कुरा चाहिँ मरियमले रोजेकी छ भन्दै गर्दाखेरि चाहिँ म के कुरा बुझ्छु भने जहिले पनि हामी मरियमलाई हेऱ्यौँ भने चाहिँ मरियम चाहिँ जहिले पनि प्रायः येशू ख्रीष्टको पाउमै छ क्या बाइबलमा। यो कुराले के बुझाउँछ भने परमेश्वरको लागि भन्दा पनि परमेश्वरसँगै भनेर चाहिँ तपाईँहरू सबैजना अगाडि बढ्नुहोस्। अनि तपाईँहरूलाई अर्को एउटा सानो कुरा भनेको हाम्रो डिसेम्बर 4 र 5 मा पजेस the land हुँदैछ। अनि यो कन्फरेन्स हामी किन गर्दैछौँ भने हाम्रो आत्मिक क्षेत्रहरूमा हामीले विभिन्न क्षेत्रहरूमा हामीले अधिकार गर्नुपर्छ होइन। अब चाहिँ जुन डेनोमिनेसनले बाइन्ड भएको ब्यारियरहरू छ, प्रभुले जसरी नयाँ पुस्तालाई खोज्दै हुनुहुन्छ, अनि नयाँ पुस्तामा यो कुरा पनि छ कि प्रभुलाई खोज्ने हृदय पनि छ क्या। अनि हामी चाहिँ यो कन्फरेन्स किन गर्दैछौँ भने हाम्रो क्षेत्रहरूलाई हामी अधिकार गरौँ होइन। अनि त्यहाँबाट तपाईँहरू सबैजनालाई स्वागत छ, तपाईँहरू आउन सक्नुहुन्छ। टाउखेलमा हुँदैछ, गोदावरी टाउखेलमा हुँदैछ। रेजिस्ट्रेसन 1000 रुपियाँ छ, 1000 रुपियाँ हामी यतिकै पनि खर्च गर्छौँ। अनि यो चाहिँ एउटा रोप्ने विषय पनि हो होइन, हामीले सिक्न पनि पर्छ, बुझ्न पनि पर्छ। तपाईँहरू सबैजनालाई यो कन्फरेन्समा स्वागत छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सरी, मैले कति कन्टेक्स्ट बाहिर पनि गएँ होला होइन, त्यही पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
विशेष हजुरलाई पनि धेरै धेरै धन्यवाद, आज यसरी हाम्रो कार्यक्रममा आइदिनु भयो होइन। अनि विशेष आशिषको गवाईहरू अनि प्रभुको तपाईँको जीवनको कुराहरू होइन यसरी सुनाउनु भयो, हामी एकदमै आशिषित भएका छौँ। प्रभुले धेरै धेरै आशिष दिनुभएको होस्।
परमेश्वरलाई धन्यवाद।
हुन्छ आदरणीय दर्शक महानुभावहरू, अब हामी आजको कार्यक्रमबाट बिदा लिँदैछौँ। फेरि हामी अर्को हाम्रो कार्यक्रममा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि हामी दुवैजनालाई बिदा दिनुहोस्। हुन्छ, जय मसीह।
हुन्छ, जय मसीह।